नमस्ते सबैजनालाई। आज जुन 9 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 4 अङ्कको गिरावट देखेको छन्। 0.22% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2073मा आइपुगेको छन्। अघिल्लो हप्ता नेप्से सामान्य अङ्कले बढ्ने प्रयास गरेको थियो, तर यो हप्ता आइपुग्दाखेरि आज हप्ताको पहिलो दिन आज मार्केटमा सामान्य गिरावट देखिएको छन्। निरन्तर तेस्रो कारोबार दिन पनि नेप्से घटेर बन्द भएको छन् भने कारोबार रकम चाहिँ आज बढेको छन् हैन हिजो अस्तिको तुलनामा, अनि भोल्युम पनि बढेको छन् हिजो अस्तिको तुलनामा। हामी बेसिक इन्फर्मेसनहरू, technical analysis, fundamental analysis, floor sheet analysis अनि सेक्टर वाइज एनालाइसिस अनि न्युजहरू अपडेट गर्नको लागि यो भिडियो लिएर आएको छौँ। हामी सुरुमा बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी सरसर्ती अगाडि बढ्नेछौँ। सुरुमा हामी नेप्सेको होम पेजमा जाउँ। आज नेप्से 2093मा ओपनिङ भएको थियो। ओपनिङ भए लगत्तै बजार घटेको घटे गऱ्यो होइन। यसको मतलब चाहिँ बायरहरूले जतिमा प्राइस बाई अर्डर राखेको छन् सेलरहरूले त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजको लो बिन्दु बजार 2069 सम्म पनि आइपुगेको थियो। तर हामीले लास्ट आवरमा जहिले देखिरहेको कुरा अलिकति बढेर बन्द हुने गर्छन् होइन। 2073मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 5 अर्ब 18 करोडको किनबेच भयो भने टर्नओभर भयो भने 1 करोड 4 लाख 52 हजार किताको आजको इन्टरडेमा कारोबार भएको देख्यौँ। 97वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 147वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 3वटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायःजसो सबै टप गेनरको लिस्टमा पर्ने कम्पनीहरू चाहिँ लो क्याप कम्पनीहरू रहेको छन् होइन। अब कुनैको यिनीहरूमा कुनैको यो कुथेले बुकारीको पब्लिक सेयर भनेको नै अहिले ट्रेडिङमा रहेको सेयर भनेको नै 1,20,000 के समथिङ कति रहेको छन् होइन। अनि जस्तै शुभम पावरको भयो, यिनीहरूको आजको टप गेनरको लिस्ट हेर्दाखेरि चाहिँ सबै लो क्याप कम्पनी रहेको छन् अनि ट्रेडरहरूले उचालेको कम्पनीहरू रहेको छन् भनेर बुझ्न सकिन्छ। यस्तोमा चाहिँ अब ट्रेडरहरू सँगसँगै हिँड्न सक्यो भने आफूले पनि के अरे इन्ट्री गर्न जान्यो भने यसमा कमाइन्छ। अब ट्रेडरसँग फेरि विपरीत के अरे अपोनेन्ट भएर गयो भने चाहिँ यिनीहरू ट्रेडरहरूले टोपी लगाउने गर्छन् होइन। यस्तो कम्पनीहरूमा अलिकति ख्याल गर्नु होला। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बुद्धभूमि, पोखरा फाइनान्स, अनि त्यसपछि यो लक्ष्मी लघुवित्त, माइखोला हाइड्रो पावर अनि मिडसोलु यिनीहरू रहेको छन् टप लुजर्समा। हिजो अस्तिको दिनहरूमा हामीले बुद्धभूमिको अनि यो मिडसोलुको पनि सर्किटकै लेभलमा वृद्धि भएको देखेको थियो, तर आज नै सर्किटकै लेभलमा गिरावट देखियो बुद्धभूमिमा। मिडसोलोमा पनि 4% भन्दा माथिको गिरावट देखिएको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने एनआरएन, सिएसडिसी, सिटी होटल अनि त्यसपछि पोखरा फाइनान्स, हातवे यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। टप भोल्युमको लिस्ट हेर्नुहुन्छ भने एनआरएन, पोखरा फाइनान्स, सिएसडिसी अनि एनआरएम यिनीहरूको धेरै कितामा कारोबार भएको देख्यौँ। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू एनआरएन, हिमालयन इन्सुरेन्स अनि त्यसपछि city hotel, NRM, Pokhara finance यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 69,219चोटि किनबेच भयो भने 313वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। आजको गिरावट सँगसँगै नेप्सेको मार्केट क्यापिटलाइजेसन 32 खर्ब 87 अर्बमा क्लोजिङ दिएको छन्। मार्केट क्यापिटलाइजेसन अब मार्केट घटेपछि मार्केट क्यापिटलाइजेसन घट्नु त्यो स्वाभाविक कुरा हो होइन। अब सब इन्डेक्सहरू पनि हेरौँ हामी कस्तो सिनियर रहेको छन्। आज होटल एन्ड टुरिज्ममा राम्रो वृद्धि देखेको छन्। अनि त्यसपछि हाइड्रो पावर इन्डेक्समा पनि ग्रिन नै रहेको छन्। इन्भेस्टमेन्ट सेक्टरमा राम्रो ग्रिन देखिएको छन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा ग्रिन देखिएको छन्। अदर इन्डेक्समा पनि ग्रिन देखिएको छन् भनौँ न। अब 0.00को वृद्धि देखिएको छन् होइन, तर ग्रिनमा बन्द भएको छन्। आजको इन्टरडेमा गिरावटलाई योगदान दिने सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टरको 1% भन्दा माथिको गिरावट देखिएको छन्। ट्रेडिङ इन्डेक्समा पनि 1% भन्दा माथिको गिरावट देखिएको छन्। ब्याङ्किङ सब इन्डेक्समा पनि गिरावट रहेको छन्। विकास ब्याङ्कमा गिरावट रहेको छन्। फाइनेन्स सेक्टरमा पनि गिरावट रहेको छन्। लाइफ इन्सुरेन्समा गिरावट रहेको छन्। म्युचुअल फन्डमा, नन लाइफमा यिनीहरूमा 1% भन्दा कमको गिरावट रहेको छन् होइन। यो त भयो बेसिक इन्फर्मेसन। हामी अब टेक्निकल चार्टतर्फ जाउँ। सुरुमा हामी प्राइस एक्सनको कुरा गरौँ। प्राइस एक्सनमा हिजो अस्ति हामीले मार्केट कति दिन, लगभग 7 दिन, कारोबारको 7 दिन जति होइन, यो 7 दिन भनेको लगभग 2 हप्ता जति नै हुन जान्छ। 2 हप्ता जति भएको थियो मार्केट यही लेभलमा सस्टेन भएर बसेको होइन। 2069बाट कतिको लेभलमा 2090 र 2070को लेभलमा बजार बसेको 2 हप्ता जति भइसक्यो होइन, तर यो लेभलमा ब्रेकआउट दिएको छैन। आज चाहिँ perfect bearish marubozu candle formation भएको छन् होइन।
तल सानो विक देखिएको छन्, तर यसलाई हामीले perfect bearish Marubozu candle formation भएको भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई कसरी बुझ्न सकिन्छ भने भोल्युम पनि बढिरहेको छ तर मार्केट घटिरहेको छ भने मार्केटमा क्रेस आउन सक्छ कि मार्केटमा डाउनफल नै आउन सक्छ कि भनेर प्रेडिक्ट गर्न सकिन्छ। अनि प्राइस एक्सनमा पनि त्यो कुराहरू देख्न सकिन्छ। हिजो इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको थियो, यसबाट हामीले चाहिँ अस्तिको दिनमा यसबाट हामीले मार्केटमा बायरहरूको बिचरो पनि भयो भनेर पनि के अरे भनेको थिएँ होइन, तर त्यसलाई आज नै इन्भ्यालिड गराउँदै आज भोल्युम सुद्धा मार्केट घटेको छन्, यसले नेगेटिभ सेन्टिमेन्ट नै देखाउँछन् सर्ट टाइम फ्रेमको लागि बजारमा। अलिकति अहिलेको अवस्थामा चाहिँ म लो नै समाउँछु भनेर इन्ट्री गरिहाल्नुपर्ने अवस्था के अरे बेला भएको छैन। अनि अब के अरे बेच्नुपर्ने अवस्थामा त अब अहिले प्रोफिट हिट गरिसक्यो तपाईँको होइन, प्रोफिट अब अहिले त के अरे बेच्नुपर्ने बेला त यो यही क्यान्डलमा थियो, यो नर्मल हायर प्राइस रिजेक्सनवाला बेरिस क्यान्डल फर्मेसन भएको थियो जुन दिन, त्यतिखेर बेचिसक्नुपर्ने थियो। अहिलेको अवस्थामा त्यो पनि छैन। अहिलेको अवस्थामा हेर जाउको अवस्थामा रहेको छन् होइन, न्युट्रल बसेर। यदि माथिपट्टि यो लेभललाई 2095को लेभललाई ब्रेकआउट दिएर माथि जान्छ भने हामीले यसलाई हायर लो फर्मेसन भयो, अब किन्ने बारेमा सोच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। यसमा कस्तो खालको क्यान्डल फर्मेसन हुनु पर्यो भने क्यान्डलमा आफैमा स्ट्रेन्थ भएको ग्रिन क्यान्डल फर्मेसन भयो भने 21को लेभलमा त्यस्तो भयो भने हामीले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अहिलेको अवस्थामा नेप्सेमा एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। यदि हामी इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने EMA 20बाट हेर्नुहुन्छ भने यो चाहिँ प्राइस सँगसँगै मुभ हुने भएको कारणले म यसलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु होइन। यो 2064को लेभलमा रहेको छन्, योभन्दा माथि नै रहेको छन्। अहिलेको अवस्थामा मार्केटमा त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट छैन, यो सामान्य गिरावट नै हो, सामान्य करेक्सन नै हो भनेर मान्न सकिन्छ। तर अहिलेको क्यान्डलहरू जुन क्यान्डलहरू फर्मेसन भएको छन्, भोल्युम सुद्धा क्यान्डलहरू फर्मेसन भएको छन्, यसले चाहिँ के देखाउँछ भन्दाखेरि अलिकति नेप्सेमा नेगेटिभ सेन्टिमेन्ट नै आउन सक्छ कि भनेर चाहिँ प्रेडिक्ट गर्न सकिन्छ होइन, एजम्सन गर्न सकिन्छ। तर त्यो EMA 20 भन्दा माथि रहेको छन्, यो एउटा हाम्रो लागि पोजिटिभ पाटो हो। हामी के अरे यसबाट पनि जाउँ, फिबोनाकीबाट पनि। फिबोनाकीको कति प्रतिशतसम्म आइपुगेको छ, 38को लेभलमा सस्टेन भएर बसेको छन् होइन। यदि यो 38कै लेभलबाट माथि बजार के अरे ब्याक गर्छ भने चाहिँ यो पोजिटिभ कुरा हुन जान्छ। तर अहिलेको अवस्थामा क्यान्डलहरू रिड गर्दाखेरि त्यस्तो सिनियर रहेको छैन। बढिरहेको बजारमा 38%सम्म 50%सम्म करेक्सन हुन सामान्य के अरे स्वाभाविक मान्ने गर्छन् होइन। तर बजारमा कस्तो खालको सुरुमा त हामीले प्राइस एक्सनलाई नै प्रायोरिटी दिनु पऱ्यो नि त इन्डिकेटर र टुल्सहरूलाई भन्दा। कस्तो खालको क्यान्डलहरू फर्मेसन भएको छन्, प्राइस एक्सनले कस्तो सिनियरहरू देखाएको छन्, त्यो कुरालाई ज्यादा प्रायोरिटी दिनुपर्छ। इन्डिकेटरहरूबाट टुलहरूबाट हेर्दा बजारमा त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट छैन, तर प्राइस एक्सनबाट हेर्दाखेरि भोल्युमलाई हेर्दाखेरि बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै रहेको छन् होइन, यो एउटा हाम्रो लागि पोजिटिभ कुरा हो। इन्डिकेटरहरूमा त्यति धेरै त्यो छैन, तर यहाँ एमएसिडीमा सेल सिग्नल भ्यालिड भएर सेल सिग्नल जेनेरेट भइसकेर हिस्टोग्रामको नेगेटिभ जोनमा आइसकेको छन्। आरएसआईको लेभल हेर्नुहुन्छ भने 55को लेभलमा रहेको छन्। आरएसआईमा त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट अहिलेसम्म छैन। 50भन्दा माथि बढेर घटिरहेको बजारमा सामान्य करेक्सन आएर सामान्य करेक्सन भइरहेको बजारमा 50%भन्दा माथि सपोर्ट लिएर बस्नु, आरएसआई सपोर्ट लिएर बस्छ भने त्यो एउटा बुलकै सङ्केत हो भनेर बुझ्ने गर्छन् होइन। अहिलेको अवस्थामा आरएसआईमा त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट छैन, तर एमएसिडीमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट रहेको छन् होइन। अहिलेको अवस्थामा हिस्टोग्रामको एरिया पनि हिस्टोग्रामको नेगेटिभ जोनमा रहेको छन्, गइसकेको छन् बजार। हामी ब्याङ्किङ र के अरे माइक्रो फाइनेन्सको पनि हेरौँ होइन। ब्याङ्किङ सेक्टरमा कस्तो सिनियर रहेको छन् अहिले। अस्तिको मे महिनाको मिडल विकमा त ब्याङ्किङमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको थियो। लगभग कति प्रतिशत जतिको यो नापौँ, कति प्रतिशत जतिको प्रफिट दिएको रहेछ। लगभग 19%को वृद्धि देखिएको थियो होइन। नेप्से लगभग 16% जतिले वृद्धि भएकोमा ब्याङ्किङ सेक्टर 19%ले वृद्धि भएको देखिएको थियो। तर अहिलेको अवस्थामा यसमा ब्याङ्किङ सेक्टरमा एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन् होइन। क्यान्डलहरूले प्राइस एक्सनले अस्ति नै बाई के अरे सेल सिग्नल जेनेरेट गरिसकेको थियो। अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि फिबोनाकीबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टरले 50%भन्दा माथि नै तल नै के अरे क्रस दिइसक्यो होइन। 50%लाई पनि क्रस दिइसक्यो। यसको मतलब एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन् ब्याङ्किङ सेक्टरमा भनेर बुझ्न सकिन्छ। अब हाई क्यापहरू पनि रहेको छन् होइन। अब त्यति धेरै डिमान्ड क्रिएट भएको छैन, सप्लाई ज्यादा छन्। बजारमा पनि नेपाल स्टक एक्सचेन्जमा पनि डिमान्ड र सप्लाईमा नै भर पर्ने त हो नि। अब सप्लाई अहिले त्यति धेरै सप्लाई बोनस सेयर आयो के अरे 2024 र 2024मा त्यति धेरै आइपिओहरू आएन बरु होइन, तर 23मा त्यति धेरै आइपिओहरू आयो। अनि यसैको मतलब यसबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि सप्लाई नै ज्यादा रहेको छन्, बोनस सेयर पनि त धेरै नै आयो नि त बजारमा होइन। अब किन्ने मान्छे छैन, डिमान्ड छैन, अनि सप्लाई मात्रै ज्यादा भएपछि नेगेटिभ सेन्टिमेन्ट नै देखिने यो नर्मल कुरा हो। अनि इन्डिकेटरबाट हेर्दाखेरि EMA 20लाई पनि क्रस दिएर आजको क्यान्डल एकदमै नेगेटिभ क्यान्डल फर्मेसन भएको छन्, पर्फेक्ट बेरिस क्यान्डल फर्मेसन भएको छन् होइन। EMA 20 भन्दा तल क्लोजिङ दिएको छन्। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र EMA 20 लगभग सेम सेमै हो होइन, अलिकति फरक चाहिँ हुन्छ। अनि त्यसपछि आरएसआईको कुरा गर्नुहुन्छ भने 49को लेभलमा हिट भइसकेको छन् होइन। अनि त्यसपछि एमएसिडीको कुरा गर्नुहुन्छ भने एमएसिडीमा सेल सिग्नल जेनेरेट भइसकेको छन्। अनि हिस्टोग्रामको नेगेटिभ एरियामा बजार बढिरहेको छन् होइन, नेगेटिभ एरियामा गइसकेको छन्, नेगेटिभ एरियामा गइसकेको छन्। यो ब्याङ्किङ सेक्टरको पनि एकदमै नेगेटिभ सेन्टिमेन्ट आएको छन् होइन। अनि हामी माइक्रो फाइनेन्स सेक्टरको कुरा गरौँ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एकदमै सामान्य करेक्सन भएर बजार बढिरहेको सिनेरियो देखेको थियो होइन। अहिलेको अवस्थामा पनि माइक्रो फाइनेन्स सेक्टरमा यहाँ हुन त डबल टप बन्छ कि भनेर एजम्सन गर्न सकिन्छ होइन। यदि यहाँ डबल टप बनायो भने चाहिँ मार्केटमा माइक्रो फाइनेन्स सेक्टरमा थोरै करेक्सन आउन सक्छ होइन, त्यो हामी सामान्य करेक्सनको अपेक्षा गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा एकदमै राम्रो सेन्टिमेन्ट आएको छन् होइन। यो EMA 20लाई नै सपोर्ट बनाएर हायर हाई हायर हाई बनाएर हायर लो हायर लो बनाएर बजार माथि माथि बढिरहेको छन्। माइक्रो फाइनेन्स सेक्टरमा अहिलेको सिनेरियोमा तत्कालको लागि अहिले नै विश्लेषण गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छन्। तर यसबाट हामीले के प्रेडिक्ट गर्न सकिन्छ भने यहाँ डबल टप फर्म के अरे डबल टप बनाएर बजार घट्छ कि घट्लान् कि भनेर एजम्सन गर्न सकिन्छ, किनकि आज बेरिस इन्गल्फिङ क्यान्डल पनि फर्मेसन भएको छन् होइन। अलिकति एक दुई दिन कि त यो लेभललाई यो सामान्य रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गयो भने माइक्रो फाइनेन्स सेक्टरमा अझै पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। नभए अब प्रफिट छ भने नर्मल्ली बुक गरेर सामान्य करेक्सन कुरेर बस्दाखेरि त्यति धेरै इफेक्ट नगर्लान्। अनि हामी एमएसिडी र आरएसआई पनि हेरौँ। आरएसआईको लेभल पनि कतिको लेभलमा लगभग 66को लेभलबाट तलतिर गिरावट हुन सुरु गरेको छन् होइन। तर यो 50 भन्दा माथि नै सपोर्ट लिएर बस्यो भने एकदमै पोजिटिभ कुरा हो। अनि आरएसआईमा के अरे सरी एमएसिडीको कुरा गर्दाखेरि एमएसिडीमा स्टिल सेल सिग्नल भ्यालिड छन् होइन। तर के अरे इन्डिकेटरहरू धेरै ल्यागिङ हुन्छन् कि इन्डिकेटरहरूमा त्यति धेरै ट्रेड नगर्दा नै प्रोफिटेबल हुन्छन् होइन। म चाहिँ त्यति धेरै यो एमएसिडीमा अब प्रायःले चाहिँ एमएसिडीमा गर्छन् होइन, तर एमएसिडी भन्दा पनि प्राइस एक्सन र EMA 20लाई लगाएर हेर्नु भयो भने तपाईँको ट्रेडिङ एकदमै प्रोफिटेबल हुन्छन् होइन। एकचोटि ट्राई गरेर हेर्नु होला। अनि त्यसपछि एमएसिडीको कुरा गर्दाखेरि अहिले सेल सिग्नल भ्यालिड भइरहेको छन्, तर आरएसआईमा त के अरे सरी चार्टमा त त्यो देखिएको छैन नि त। अहिलेको सिनेरियोमा चार्टमा त्यस्तो कुनै माइक्रो फाइनेन्समा बेचेर भागिहाल्नुपर्ने अवस्था छैन होइन। अनि हिस्टोग्राममा नेगेटिभ जोनमा गएर पोजिटिभ जोनमा जाने तर्खर बनाएको थियो, तर अहिले पनि नेगेटिभ जोनमा नै रहेको छन् माइक्रो फाइनेन्स सेक्टर। समग्रमा हेर्दाखेरि नेप्सेमा ब्याङ्किङ सेक्टरमा एकदमै नेगेटिभ सेन्टिमेन्ट रहे तापनि माइक्रो फाइनेन्स सेक्टरमा एकदमै पोजिटिभ सेन्टिमेन्ट रहेको छन् होइन। अब यसमा सामान्य के अरे करेक्सनको अपेक्षा गर्न सकिन्छ हामीले माइक्रो फाइनेन्स सेक्टरमा, किनकि आज बेरिस इन्गल्फिङ क्यान्डल फर्मेसन भएको छ होइन। अनि डबल टपमा पनि रहेको कारणले हामीले यसलाई यसरी बुझ्यौँ, माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ सामान्य करेक्सन आउन सक्छ भनेर। अब हामी के अरे फ्लोर सिट पनि एनालाइसिस गरौँ। फ्लोर सिटमा ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन्, अनि त्यसपछि हामी न्युजमा आउँला। आज टप 10 ब्रोकरमध्ये सबैले बेचेको रहेछन् होइन। यो 58 अनि त्यसपछि 65 44 यिनीहरूको चाहिँ बाहिर सेल बराबरी रहेको छन्, नभए सबैले बेचेको देख्यो। आज 45ले बेचेको छन्, 34ले बेचेको छन्, 49ले बेचेको छन्, 33ले, 42ले, 38ले, 41 सबैले बेचेको रहेछन् होइन। यसमा सबैभन्दा धेरै बेचेको 34ले बेचेको रहेछन्। के बेचेको रहेछन् 34मा एकचोटि हेरौँ। 34 34मा UMRH, GILB, NFX, green venture, city hotel, अनि त्यसपछि NMFBS, NRN, नादिप, अनि त्यसपछि यो भिजन लुम्बिनी, डिडिबिएल यिनीहरू बेचेको देखेँ होइन। अब यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने ट्रेडर फ्लोर सिटमा हामीले सबै कुरा देखिँदैन होइन। ट्रेडर फ्लोर सिटमा हामीले हेर्ने भनेको के अरे ठुलो ब्रोकरहरूको इन्ट्रेस्ट बाइङमा छन् कि सेलिङमा छन् भनेर मात्रै हेर्ने हो। अब किनबेच एउटाले नबेचेको भए अर्कोले किन्ने कुरा पनि त हुँदैन होइन। त्यही भएको कारणले कस्तो क्यान्डल फर्मेसन भएको छन् यिनीहरू यसैको लेभलबाट सरी यही फ्लोर सिट एनालाइसिस गरेर कहिले पनि किनबेच गर्न सकिँदैन हामीले। त्यसको लागि टेक्निकल चार्टको सहायता लिनुपर्छ। टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ यो कम्पनीहरूमा आज धेरैजनाले किनेको, ठुलो ब्रोकरहरूले किनेको कम्पनी जस्तै त्यो कम्पनी हेर्नु पऱ्यो भने तपाईँले किन्ने मन लाग्यो भने टेक्निकल चार्टमा जाने, त्यो क्यान्डल सरी त्यो स्टकको चार्ट हेरेर त्यो चार्ट कस्तो कुन लेभलमा रहेको छन्, रेजिस्टेन्स लेभलमा रहेको छन्, सपोर्ट लेभलमा रहेको छन्, अनि त्यो सपोर्ट लेभलमा कस्तो क्यान्डल फर्मेसन भएको छन् हो, त्यहाँबाट चाहिँ हामीले किन्ने र बेच्ने बारेमा सोच्न सकिन्छ। न्युजहरूमा जाउँ। न्युजहरूमा त्यति धेरै त्यो त छैन होइन, त्यति धेरै बजारले इफेक्ट गर्ने न्युजहरू मैले देखिनँ। तर यहाँनिर एउटा त्यो मेरो लगानीमा निरन्तर तेस्रो कारोबार दिन घट्यो नेप्से, कारोबार रकम भने बढ्यो होइन। यो अघि नै पनि हामीले भने। यहाँनिर मैले एउटा त्यो देखेको थियो अघि। यहाँ बजार पुँजीकरण तथा कुल ग्राहक उत्पादन सेयर बजार मूल्याङ्कनमा प्रभाव पार्ने प्रभाव, यो यहाँनिर के अरे एउटा न्युज जस्तो आर्टिकल जस्तो के अरे बनाएर आएको छन् होइन। यदि तपाईँहरूलाई फुर्सद भयो भने यो पढ्नु होला, एकदमै प्रोफिटेबल रहेको छन् यो। वाणिज्य ब्याङ्कले ब्याकअप गरेका 5 माइक्रो फाइनेन्सको अवस्था कस्तो सूचीसहित यिनीहरू पनि रहेको छन् होइन। न्युजहरूलाई पनि अलिकति केयरफुल गर्नु होला। त्यति धेरै अब बजारमा के अरे मान्छेहरूले भोलिदेखि बुम बुम, पर्सिदेखि बुम बुम भन्ने गर्छन् होइन, त्यतापट्टि नलाग्नु मेरो सुझाव चाहिँ त्यही रहेको छन् होइन। अस्ति तपाईँहरूले देख्यो होला नि, इन्डियामा नरेन्द्र मोदीले, फाइनेन्स मिनिस्टरले, अनि त्यसपछि गृहमन्त्रीले सबैजनाले मार्केट जुन 4 तारिकपछि मार्केटमा एकदमै राम्रो सेन्टिमेन्ट आउँछ, मार्केटले सर्किट हानेको सर्किट हानेको गर्छ भनेर इन्डियाको प्रधानमन्त्रीले सबैले भनेको थियो। तर त्यही दिनबाट चाहिँ मार्केटमा 7% को ब्याङ्क निफ्टीमा, निफ्टी 50मा, ब्याङ्क निफ्टीमा लगभग कति 7%, 8% अनि 5% को गिरावट देखेको थियो होइन। त्यही भएको कारणले मान्छेहरूले भन्ने गर्छन् नि, यहाँ पनि हाम्रो अर्थतन्त्र के अरे अर्थमन्त्रीले बजार बढ्छ भनेर भनिदिएन अनि गभर्नरले भनिदिएन भनेर भन्ने गर्छ नि। त्यो मान्छेले अरू मान्छेले भनेर होइन क्या, लगानीकर्ताको सेन्टिमेन्ट पनि त हुनु पऱ्यो, नीतिगत रूपमा त्यसलाई सुधार गर्दै जानु पऱ्यो होइन। नीतिगत रूपमा केही सुधार गरेको छैन अर्थमन्त्रीले अनि के अरे गभर्नरले भनेर बढ्ने होइन कि। अब लगानी के अरे सप्लाई र डिमान्डको ब्यालेन्स पनि मिल्नु पऱ्यो होइन। थोरै सप्लाई हुनु पऱ्यो, धेरै डिमान्ड क्रिएट हुनु पऱ्यो, त्यो अवस्था छैन अहिलेको अवस्थामा। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.
Subscribe for more. Subscribe for more.